हामीले रातको समयमा सुनसान सडकमा सवारी चालकहरूसँग घटिएका घटनाहरू त धेरै नै सुनेका छौँ। त्यस्तै गरी आजको श्रृङ्खलामा पनि हामीलाई हाम्रो नियमित श्रोता चेतबहादुरजीसँग घट्न गएको निकै नै डरलाग्दो घटना उहाँले हामीलाई पठाउनु भएको छ। जुन बेला उहाँ काठमाडौँदेखि नेपालगञ्जसम्मको यात्रा गर्दाखेरि उहाँ एक्लै गाडीमा सवार हुँदाखेरि त्यस्तै सुनसान ठाउँमा उहाँलाई एउटा निकै नै अलौकिक घटना घट्न गएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। आउनुहोस् त्यस घटनालाई हामी आज सुरु गरौँ। यो घटना आजभन्दा 3 वर्ष अगाडि घटिएको घटना हो भनेर चेतबहादुरजीले हामीलाई बताउनुहुन्छ। उहाँले यो ड्राइभिङ पेसा अँगाल्नु भएको त 10-15 वर्ष नै भइसकेको थियो, तर उहाँले ट्रक चलाउन थाल्नु भएको भने चाहिँ मात्र 5 वर्ष भएको थियो। तर यो 5 वर्षको अन्तरालमा उहाँ नेपालको विभिन्न ठाउँहरूसम्म उहाँ पुगिसक्नु भएको थियो। कहिलेकाहीँ हिमाली भागसम्म पुग्नुपर्ने, कहिलेकाहीँ पहाडी भागमा जानुपर्ने र कहिलेकाहीँ तराई भागमा पनि जानुपर्ने र नेपाल लगायत विभिन्न स्थान इन्डियाको ठाउँहरूमा पनि उहाँ पुगि नै सक्नुभएको थियो। यो ट्रक चलाउँदै जाँदाखेरि उहाँलाई चुनौतीका बाटाहरू भन्ने चाहिँ जहिले पनि हिमाली भाग र पहाडी भागको बाटो हुने गर्थ्यो, किनकि हिमाली र पहाडी भागका बाटाहरू भने चाहिँ निकै नै साँघुरा र साना हुने गर्छन् र कुन बेला कहाँ के घटना घट्न जान्छ भन्ने कुरो पनि थाहा नहुने भएको भएर उहाँलाई चाहिँ अलिकति चुनौतीको बाटोहरू चाहिँ त्यो लाग्ने गर्थ्यो। तर पनि उहाँले आफ्नो पेसालाई भने निकै नै माया गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ यो पेसा मन पनि पर्थ्यो। उहाँले आधा उधी घर त ट्रकलाई नै बनाउनु भएको थियो, किनकि कतिपय समयमा ट्रकमै सुत्नुपर्ने हुन्थ्यो, कतिपय समयमा ट्रकमै खानुपर्ने हुन्थ्यो र कतिपय समयमा अब पहिरो सहिरो जाँदाखेरि ट्रकमै 2-3 हप्तासम्म बस्नु पनि परेको होइन, कति ठाउँमा अड्किनु परेको पनि त्यस्तो समय पनि उहाँले चाहिँ आफ्नो जीवनमा चाहिँ भोग्नु भएको थियो। तर जे जसो होस् यसरी नै उहाँको जीवन चलि नै रहेको थियो। एक दिन काठमाडौँदेखि नेपालगञ्जको यात्रा उहाँ गर्दै हुनुहुन्थ्यो। यो गर्ने क्रममा प्रायःजसो चाहिँ उहाँको यात्रा जहिले पनि रातको समयमा चाहिँ धेरै हुने गर्थ्यो, किनकि रातको समय खाली पनि हुने बाटो होइन, एक त अब हाइवेको बाटोमा चाहिँ रातकै समयमा अब टाढासम्म त रातकै समयमा जानुपर्ने नै हुन्थ्यो। यसरी नै उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुन्थ्यो। जाँदै गर्दाखेरि अब उहाँ त्यो नागढुङ्गाको बाटो कटेर तलतिर होइन गल्छीहरू कट्दै जाँदाखेरि उहाँलाई चाहिँ उहाँको चाहिँ अब एउटा चिया पिउने बानी होइन, अलिकति अब चियाको पारखी पनि मान्छे, उहाँलाई अब चलाउँदै जाँदा अब चियाको तलतल लागेर उहाँले चाहिँ एउटा ठाउँमा गएर आफ्नो ट्रकलाई रोक्नुभयो। ट्रकलाई रोकिसकेपछि त्यो ठाउँमा गएर चिया पिउन थाल्नुभयो। प्रायःजसो उहाँ एक्लै नै यात्रा गर्नुहुन्थ्यो, किनकि अब प्रायःजसो ट्रकमा चाहिँ सहचालकहरू अरूहरू पनि राख्ने गरिन्छ। उहाँले पनि पहिला पहिला त सहचालकहरू नराख्नु भएको त होइन, तर कुनै पनि सहचालकहरू त्यसरी टिक्दैनथे। केही महिना काम गर्थे होइन, उनीहरू फेरि अन्त जान्थे, अरूहरू काम चाहिँ खोज्न थाल्थे र यसरी नै। तर उहाँ त अब ड्राइभर मान्छे चलाउनु परिहाल्यो होइन, यसरी नै जीवनयापन भइरहेको छ, त्यसरी नै उहाँ चाहिँ आफ्नो जीवन चलाउँदै नै हुन्थ्यो। चियाको चाहिँ खुब पारखी, किनकि ठाउँमा चाहिँ अलिकति चिया पसल भेट्यो भने अलिक चलाउँदै जाँदाखेरि चिया पिउँ पिउँ चाहिँ उहाँलाई लाग्ने र त्यसरी नै उहाँ चिया पिउँदै अगाडि चाहिँ बढ्दै हुनुहुन्थ्यो। चिया सिया पिउनुभयो, आफ्नो ट्रकमा आउनुभयो र फेरि यात्रा बढाउनु भयो। अगाडि बढ्दै जाँदाखेरि भने अब फेरि रात पर्न सुरु गर्यो होइन। रात पर्न थालिसकेपछि उहाँ अब अगाडि बढ्दै हुन्थ्यो। अब खानासाना चाहिँ एक ठाउँमा गएर चाहिँ खान्छु भनेर होइन, अब यही बाटोमा अब आधा बाटो जति पुगिसकेपछि खानासाना खाउँला भनेर चाहिँ अगाडि बढ्नुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ अब चितवनको एउटा ठाउँमा पुग्नुभयो र त्यहाँ पुगिसकेपछि अब चाहिँ राति पनि भयो, अब अरू ठाउँमा नखुल्न पनि सक्छ होइन खानाको लागि भनेर चाहिँ उहाँ खाना खानको लागि चाहिँ एक ठाउँमा त्यही चितवनकै बाटोको कुनै ठाउँमा चाहिँ रोक्नुभयो र रोकेर उहाँ खाना खानतर्फ लाग्नुभयो। खाना खानुभयो अनि एकछिन आराम गर्नुभयो। खानासाना खाएर आराम गर्दाखेरिसम्म चाहिँ उहाँको समय चाहिँ उहाँले लगभग त्यस्तै 2 घन्टा जति चाहिँ बिताउनु भयो र 2 घन्टा जति चाहिँ आराम साराम खानासाना खाइसकेपछि चाहिँ उहाँ चाहिँ फेरि आफ्नो यात्रालाई उहाँ अगाडि बढाउन थाल्नुभयो। उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो होइन। अबको यात्रा भन्ने निकै लामो र सिधा बाटो होइन।
त्यस्तो थियो। र उहाँलाई अब त्यो बाटो मन पनि पर्ने, किनकि सिधा बाटो भएपछि जानलाई सजिलो पनि। तर यो बाटोमा जाँदै गर्दाखेरि विभिन्न ठाउँहरूमा वन जङ्गलहरू त धेरै हुन्छन् नेपालमा, त्यस्तरी अब जङ्गलकै बाटो नै हिँड्नुपर्ने र हिँड्दै गर्दाखेरि अबका बाटाहरूमा भने चाहिँ उहाँलाई निकै नै डरको आभास पनि हुन्थ्यो होइन, किनकि जङ्गलहरूको ठाउँमा चाहिँ अब जहाँ पाए त्यहीँ रोकियो भने अब जङ्गली जनावरहरू पनि हुने होइन, बाघहरू आउने भएको भएर उहाँले बाटोमा त्यसरी चलाउँदै गर्दा बाघ चितुवाहरू त धेरै नै देख्नुभएको थियो विभिन्न ठाउँहरूमा। र त्यही भएर उहाँ हत्तपत्त चाहिँ जहाँ पाए त्यहीँ चाहिँ गाडी रोकेर चाहिँ ओर्ली चाहिँ हाल्नुहुन्न थियो। त्यसरी नै उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा अगाडि जाँदै गर्दाखेरि उहाँले केही मिटर अगाडि एउटा सेतो लुगा लगाएको होइन, कालो निखर कपाल, उहाँको हेडलाइटको उज्यालोमा पनि निकै राम्रो देखेको एउटा केटीले लिफ्ट मागिरहेको उहाँले देख्नुभयो। त्यो केटीले हातले यसरी हरेक गाडीहरू आउने जानेहरूलाई चाहिँ यसरी इसारा गर्दै थिए, तर कुनै पनि गाडीहरूले भने चाहिँ उसलाई रोकिरहेको थिएन। उहाँलाई निकै दया र माया लाग्यो, किनकि रातको समयमा एउटा केटी त्यही माथि जङ्गलको बाटोमा त्यसरी लिफ्ट मागिरहेको छ, कति मान्छे त्यो बाटोमा यात्रा गरिरहेका छन् होइन, गाडी ट्याक्सी अनि अब अरू अरू कारहरू चल्ने होइन, अब बसहरू चल्ने त्यो बाटोमा कसैले पनि रोकिरहेको थिएन। उहाँले देखिरहनु भएको थियो त्यो कुराहरू, तर कसैले पनि गाडी त्यसरी नरोकिसकेपछि उहाँलाई दया लाग्यो। एक त केटी मान्छे यति राति किन यसरी बाटोमा के अरे लिफ्ट मागिरहेछ जस्तो पनि लागेर उहाँले चाहिँ अब म आफै दिन्छु लिफ्ट भन्ने चाहिँ उहाँको विचार गर्नुभयो र त्यो केटी भएको ठाउँमा गएर उहाँले आफ्नो गाडीलाई रोक्नुभयो। गाडी रोकिसकेपछि उहाँले चाहिँ के अरे गाडी रोक्नुभयो। गाडी रोकिसकेपछि आफ्नो झ्यालबाट यसरी बाहिर हेर्नुभयो। बाहिर हेरिसकेपछि त्यो केटीले चाहिँ मलाई उहाँ माथि 10 किलोमिटर अगाडिसम्म चाहिँ छोडिदिनुहुन्छ कि, हेर्नु न मलाई त एकदम आपत पर्यो भनेर त्यो केटी अलिकति आत्तिएको जस्तो गरेर उहाँलाई भन्न थाले। त्यही माथि त्यो जङ्गलको बाटो होइन, उहाँलाई थाहा थियो त्यो जङ्गलमा अब बाघ भालु जङ्गली जनावरहरू विभिन्न हुनसक्छ होइन, त्यो सुनसान ठाउँमा अब केटी मान्छेलाई अब कसैले सहयोगै गरिरहेको छैन। उहाँले आउनुहोस् न त ट्रकमै चढ्नुहोस्, फेरि तपाईँ यो जङ्गलको बाटोमा हुनुहुन्छ, अलिक डरमर्दै छ यो बाटो, आउनुहोस् आउनुहोस् चढिहाल्नुहोस् भन्नुभयो र त्यो केटी त्यो ट्रकभित्र चढे। ट्रकभित्र चढिसकेपछि त्यो केटीले उहाँलाई चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, मैले अघि नदेखि नै धेरै गाडीहरूलाई चाहिँ रोक्ने प्रयास गरेँ तर मलाई कसैले पनि गाडी रोकेनन् भनेर चाहिँ त्यो युवतीले चाहिँ भने। त्यो युवती हेर्दा निकै नै सुन्दर थिए होइन, उहाँ त्यो केटी निकै नै सुन्दर र उहाँलाई चाहिँ अब त्यो चट्ट अब आफ्नो गाडीमा बसेपछि उहाँलाई एक प्रकारको त्यो यति राम्री मान्छे होइन यस्तो सडकमा यसरी बसिरहेछ भन्ने लाग्यो। तर उहाँलाई एक प्रकारले खुसी पनि लाग्यो, किनकि एउटा मानवताको नाताले गर्दा उहाँले लिफ्ट पनि दिनुभयो। त्यो भइसकेपछि उहाँहरू फेरि अगाडि आफ्नो यात्रा बढाउँदै हुनुहुन्थ्यो। 5 मिनट जति भने दुईजनामा केही पनि त्यस्तो गफगाफहरू भने चाहिँ भएन। र फेरि उहाँहरू अगाडि बढ्दै जाँदाखेरि आफै त्यो केटीले चाहिँ अब भन्ने चाहिँ कुरा गर्न थाले। त्यो केटीले उहाँलाई तपाईँ कहाँसम्मको यात्रा हो तपाईँको भनेर चाहिँ त्यो केटीले भने। त्यो केटीले त्यो भनिसकेपछि उहाँले चाहिँ म नेपालगञ्जसम्म चाहिँ जाँदैछु, त्यही भएर नेपालगञ्जको यात्रा हो मेरो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब नेपालगञ्जको यात्रा रहेछ, लामो रहेछ है तपाईँको यात्रा भन्यो, म त अब यो यात्रा गरि नै रहनुपर्छ, यस्तो कहिले कहाँ कहिले कहाँ म पुगि नै रहनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि तपाईँ राति बिच चाहिँ यसरी किन बाटोमा हुनुहुन्छ होइन, कसरी यहाँ आइपुग्नुभयो, के हो, कहाँ हो घर, कसो हो भनेर चाहिँ उहाँले खोजीनीति गर्न थाल्नुभयो। त्यो भइसकेपछि केटीले चाहिँ मेरो चाहिँ यहाँनिर 10 किलोमिटर यता चाहिँ एउटा ठाउँमा मेरो घर छ, म त्यहाँ बस्छु, अब म कामको सिलसिलाले आज यता आएको थिएँ, बिच बाटोमा आउँदाखेरि म एउटा माइक्रोमा आएको थिएँ, त्यो माइक्रोले चाहिँ यहाँनिर आएर रोकेर अनि सबैजना अब पिसाब सिसाब किनमेल गर्न को को कता गयो, मलाई चाहिँ अलिकति पेट दुखेको भएर चाहिँ म यता जङ्गलतिर छिरेको थिएँ। जब म जङ्गलतिर अब त्यो पेट दुखेर अब हल्का भएर जब म बाहिर निक्लेँ तब भने चाहिँ त्यो गाडीहरू नै गइसकेको थियो र त्यसपछि कसैले पनि मलाई चाहिँ यसरी लिफ्ट नै दिएन होइन, यसरी म अगाडि बढ्न सकिनँ, अब मलाई अलिकति डर पनि लाग्यो भनेर त्यो युवतीले भने। एक प्रकारले उहाँलाई निकै नै माया लाग्यो त्यो कुरा सुनेर। ल ठिक छ, अब डराउनु पर्दैन, अब त तपाईँ मजाले ट्रकमा हुनुहुन्छ, तर यति राति बिच अब बाटोमा केटी मान्छे बस्दाखेरि ए होइन अलिकति होस पुऱ्याउनुपर्छ भनेर चाहिँ उहाँले बताउनु भयो।
उहाँले तपाईँको विवाह भयो कि भएन भनेर पनि सोध्नुभयो। त्यो युवतीले चाहिँ मेरो विवाह भइसक्यो भनेर पनि भने। भनेपछि त्यसरी नै अब उहाँहरू अनि कुरा गर्दै अनि तपाईँको अनि आफ्नो होइन बुढाहरूलाई बोलाएको भए हुन्थ्यो, यस्तो बाटोमा यसरी आउनुभयो भने उहाँ चाहिँ अहिले हुनुहुन्न भनेर चाहिँ त्यो केटीले भने। यानि कि उहाँको बुढा त पहिला नै बितिसक्नु भएको भन्ने कुरा चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनेपछि एक प्रकारले बिचरा यति भर्खरकी केटी होइन, त्यही माथि अब बुढा पनि बितेको, उहाँलाई अझै त्यो केटीप्रति चाहिँ माया लाग्न थाल्यो। त्यसरी नै उहाँहरू अगाडि बढ्दै नै हुनुहुन्थ्यो होइन। त्यसरी नै उहाँको समयहरू चलि नै रहेको थियो। यसरी नै अगाडि बढ्दै जाँदै गर्दाखेरि फेरि त्यहाँनिर बोलचाल भएन, सुनसान भयो, फेरि अगाडि बढ्यो र फेरि केटीले आफै बोल्न थाले, मलाई मेरा घरका मान्छेहरूले निकै नै हेला गर्छन् होइन, किनकि अब अझ विशेष गरी त मेरो सासु आमाले त मलाई देखि सहँदैनन् भनेर पो भन्न थाले। त्यो कुरा उहाँले एकोहोरो त्यो केटीले बोलिरहेको उहाँले सुनिरहनु भएको थियो। उहाँलाई अब के भन्ने के नभन्ने जस्तो पनि लागिरहेको थियो। त्यो केटीले के भन्यो भन्दाखेरि उहाँको विवाह भएको भर्खर 2 वर्ष जस्तो भएको थियो। त्यो समयमा उहाँको जीवनयापन निकै नै राम्रो भएर अगाडि बढी नै रहेको थियो र उहाँको बुढा चाहिँ अब कामको सिलसिलामा एक ठाउँमा जानुपर्ने भएको भएर त्यो ठाउँमा जाँदाखेरि उहाँको गाडी दुर्घटना भएर चाहिँ मृत्यु भएको रहेछ। उहाँको बुढाको मृत्यु भएदेखि चाहिँ उहाँलाई उहाँको सासु आमाले निकै नै अपहेलना गर्ने, गाली गर्ने होइन, त मेरो घरमा बस्दै नबस, तैँले मेरो छोरालाई खाने, यस्तो उस्तो भनेर नाना भाँती गाली गर्ने रहेछ। त्यो कुरा सुन्दै गर्दा उहाँलाई निकै पिर पनि लाग्यो। उहाँलाई के पनि लाग्यो भन्दाखेरि कति मान्छेहरू यस्ता निर्दयहरू हुन्छन् होइन, यसरी बिचरा दुःख पाएका मान्छेहरूलाई यस्तो यस्तो गर्दो रहेछ, यस्तो नगर्नुपर्ने, बिचरा यति भर्खर कलकलौदी मान्छे छ, सबैको आफ्नो आफ्नो जिन्दगी हो, तर सबैको जिन्दगीमा चाहिँ अब कहिले सुख कहिले दुःख त लेखेकै हुन्छ। उसको त अझ सानै उमेरमा अब होइन भर्खर त बिहा भएको रहेछ, त्यो बेलामा अब बुढै बितिसकेपछि भने चाहिँ त्यसरी अपहेलना गर्दाखेरि त एकदम उहाँलाई नराम्रो भक्कानिन पो थाल्नुभयो। त्यो केटी त अब त्यहाँ बसेर उहाँ उहाँ रुन पो थाले। उहाँले अब सम्झाउन थाल्नुभयो, समय सधैँ एकै नासे हुँदैन, चिन्ता नगर्नु होला, अघि बढ्नुपर्छ, केही सिपहरू सिक्नु होला, केही काम गर्नु होला। काम गर्दै गइसकेपछि भने चाहिँ आफू अब अलिकति आत्मबल पनि बढ्छ होइन, आफूले गर्न थालिसकेपछि भने कसैले हेप्न पनि सक्दैनन् भनेर यसरी नै सम्झाउने प्रयास चाहिँ उहाँले गर्नुभयो। त्यसरी भन्दै गर्दाखेरि त्यो केटीले तपाईँ जस्तो सोच भएको मान्छे यहाँनिर निकै कम छ भनेर यसरी नै त्यो केटी त अब एकदम झ्याम्मिन पो थाले। उहाँहरू बिचमा अब कुरा हुन थाल्यो। अब उहाँले अगाडि बढ्दै जाँदा त्यो दुखेसोहरू त्यस्तो सुनिराख्दाखेरि चाहिँ उहाँलाई अलिअलि पिर पनि लागिरहेको थियो। अब यही कुराहरू गर्दै गर्दै उहाँहरू अगाडि बढ्दै नै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा अचानक त्यो केटी त अब एक्कासी भड्किन पो थाले। अघिसम्म दुःखको कुराहरू गरिरहेको होइन, मेरो घरको घरयासी मात्र कुराहरू गर्ने, मेरो यस्तो छ, घरमा यस्तो भयो उस्तो भयो, खालि सासु आमाले यस्तो गर्यो त्यस्तो गर्यो भन्ने कुराहरू नै मात्र गरिरहनु भएको थियो। तर यही घरायसी कुराहरू सुन्दै गर्दाखेरि उहाँ त अब के बोल्नै सक्नु भएन, अर्काको निजी जिन्दगीको बारेमा उसले सुनाइरहेको छ होइन, मेरो घर आएन यस्तो उस्तो होइन, तर उहाँलाई के त्यो दखलहरू दिन मन लागेन। उहाँले गर्न सक्ने भनेको सिर्फ सम्झाउन सक्ने बाहेक उहाँसँग अरू केही पनि कुराहरू त्यस्तो थिएन। त्यसरी नै उहाँहरूको यात्रा अगाडि नै बढ्दै थियो। अगाडि बढ्दै जाँदाखेरि भने अब भने चाहिँ त्यो युवती निकै नै भड्किन थाली र आक्रोशित हुन थाली। उहाँले त्यसलाई अब म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, त्यो सासू त यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो, अब त पुरा सराप्न पो थाली त्यो केटीले। उहाँले सम्झाउँदै त्यो केटीलाई यसरी सराप्नु पनि गलत हो, सराप्नु हुन्न, यस्तो हुन्छ, सबैको जीवनमा भनेको उतार चढावहरू हुन्छन्, बिस्तारै तपाईँको सबै कुराहरू मिल्नेछ भनेर चाहिँ यसरी नै सम्झाउँदै उहाँ जानुभयो। त्यो भन्दै मात्र के हुनुहुन्थ्यो, एकाएक त्यो केटी त यस्तो भड्किन थाल्यो कि यस्तो भड्किन थाल्यो, त्यो केटीले त उहाँलाई गाडी रोक गाडी रोक पो भन्न थाले। अघिसम्म तपाईँ तपाईँ हजुर हजुर भनेर यसरी राम्ररी बोलिरहेको केटी एकाएक गाडी रोक, मलाई यहीँ रोक्दे, मलाई यहीँ रोक्दे पो भन्न थाले। उहाँलाई त अब अलिअलि दिमाग फुस्क्या केटी पो हो कि जस्तो पनि लाग्न थाल्यो। तर जे जसो होस्, अब अझै त्यो त बाटोमा जाँदै हुन्छ, त्यो पनि अब के हो, त्यो बिच बाटोमै, त्यही माथि त्यो हाइवेको बिच बाटोमा जङ्गलकै बाटोमा गाडी रोक गाडी रोक भनेर उहाँलाई तरतर गरेर त्यसरी बोल्न थालेपछि उहाँले पनि अब के लाग्थ्यो र, उहाँलाई एकछिन त अलिकति पारा पनि तात्यो। आफै गाडी अब लिफ्ट पनि दिइरहनु भएको छ, अहिलेसम्म त पीडाको कुराहरू यस्ता यस्ता गर्दा त राम्रो पनि लागिरहेको थियो, दया पनि लागिरहेको थियो। अब भने चाहिँ एकाएक त्यो केटीको त मुड नै स्विङ भएको जस्तो, अहिलेसम्म एउटा कुरा आएर अहिले त एकाएक गाडी रोक, मलाई यहीँ ओह्राल्दै म यहीँ ओर्लिन्छु, म जान्न तँसँग भने जस्तो पो गर्नु थाल्यो। उहाँले त केही पनि भन्नुभएको थिएन, उहाँले त सम्झाउन मात्र खोज्नुभएको थियो। तर उहाँले होस् अब जे होस् भनेर उहाँले गाडी झ्याक्क रोकिदिनु भयो। रोकिसकेपछि त्यो केटी त्यहाँबाट गाडीको ढोका ड्याङ्ग खोलेर फुत्त तल झरेर त्यो गाडीको पछाडिबाट चुइँची गई। उहाँलाई त बडो अचम्म लाग्यो, ताल तालका मान्छेहरू हुन्छन् भन्ने पनि लाग्यो। झन् सहयोग गर्थ्यो, झन् यस्तो यस्तो गर्छन्, त्यही भएर मान्छेहरूले यसलाई बाटोमा सायद लिफ्ट दिँदैन होला भन्ने पनि लाग्यो। र उहाँले आफ्नै त्यो गाडीमा भएको लुकिङ ग्लासबाट त्यो केटीलाई निहाल्दै हुनुहुन्थ्यो। निहाल्दै गर्दा एकैछिनमा भर्खर झरेर पछाडि गए जस्तो मात्र लागेको थियो, एकैछिनमा त्यो केटीलाई उहाँले देख्नु भएन। उहाँलाई लाग्यो ए कतैतिर गयो होला यो भन्ने भयो र उहाँले त्यो कुरालाई वास्ता गर्नु भएन। फेरि आफ्नै बाटोतिर अगाडि यात्रा बढाउँदै हुनुहुन्थ्यो। बढाउँदै गर्दाखेरि उहाँ अलिअलि भुतभुताउँदै होइन, यस्तो खालका मान्छे यस्तो झन् यो त भला गर्नु त राम्रै नै होइन, कसैलाई दया माया देखाउनु त झन् राम्रै होइन रहेछ यस्तो भन्दै उहाँले यस्तै अब मनमा कुराहरू खेलाउँदै उहाँ अगाडि बढ्दै नै हुनुहुन्थ्यो, अगाडि जाँदै नै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा अचानक उहाँको गाडी अगाडि त कोही मान्छे बिच बाटोमा उभिएर यसरी गाडीलाई छेकेर होइन, यसरी पो बिच बाटोमा गाडी छेकिरहेको थियो क्या। एउटा मान्छे यसरी गाडी छेकिरहेको अगाडि उहाँ गाडी चलाइरहनु भएको छ। उहाँ त अचम्म लाग्यो, कहाँबाट यो एकाएक मान्छे बिच बाटोमा हात फैलाएर यसरी बसिरहेछ होइन, आज भइ चाहिँ रहेछ के भन्ने पनि लाग्यो। उहाँ त अलिकति अब सम्म बाटोमा अलिक तीव्र गतिमा अब खाली ट्रक मजाले पनि कुदाउन मिल्छ, उहाँ त त्यसरी पनि कुदाउँदै हुनुहुन्थ्यो। अचानक त्यसरी अगाडि कसैले बाटो छेकिरहँदाखेरि उहाँले हतनपत्त अब त्यसलाई त किट्नु भएन, उहाँले हतनपत्त ब्रेक लाउँदै हुनुहुन्थ्यो, लाउँदै हुनुहुन्थ्यो, लाउँदै गर्दा लाउँदै गर्दा लाउँदै गर्दाखेरि उहाँले त त्यो अगाडि भएको मान्छे झन् नजिक झन् नजिक पुग्नुभयो। अगाडि नजिक पुगिसकेपछि उहाँले के देख्नुभयो भन्दाखेरि त्यो बाटो छेकिरहेको मान्छे अरू कोही नभएर अघि नै आफूले लिफ्ट दिएको केटी पो हो देख्नुभयो। बडो अचम्म लाग्यो। उहाँले ब्रेक लाउन पाउँदा नपाउँदै त्यो केटी बिच बाटोमा त्यस्तो देख्नुभयो। उहाँले झ्याप्प ब्रेक लगाएर यसो गर्दा त्यो केटीलाई नै पेलेर चाहिँ उहाँ जानुभयो। र त्यो केटीलाई पेलेर गइसकेपछि उहाँ त अब ठोकियो भन्ने भयो गाडी, र उहाँको गाडी अनियन्त्रित भएर यताउता दायाँ बायाँ हुन थाल्यो र गएर एउटा रुखमा गएर ड्याममा बजारियो। त्यस्तै केही घन्टापछि उहाँको होस आयो। जब उहाँको होस आयो, होस आउँदाखेरि भने उहाँ त्यही ट्रकमै हुनुहुन्थ्यो। उहाँको निधार त्यो स्टेयरिङमा ठोकिरहेको थियो र ठोकिसकेपछि भने निधारमा अलिकति टुटुल्को पनि उठेर उहाँको निधारमा अलिकति घाउ पनि भएको थियो। र उहाँले आज जुन जुन कुरा उहाँसँग भयो त्यो कुराहरू सोच्नुभयो। त्यो केटी त त्यसरी बाटोमा होइन लिफ्टमा आएको केटी अरू कोही नभएर प्रेत पो रहेछ भन्ने उहाँलाई थाहा भयो। यस्तो घटना भइसकेपछि उहाँलाई निकै नै डर पनि लाग्यो र अब भने चाहिँ त्यो गाडी गुड्न सक्ने अवस्थामा पनि थिएन। उहाँले आफ्नो गाडीको साहुलाई फोन गर्नुभयो। रातिको समयमा भएको भएर होला फोन गर्दाखेरि उहाँको साहुले चाहिँ अब फोन उठाउनु भएन, किनकि उहाँ त मस्त निन्द्रामा हुनुहुन्थ्यो। बल्ल तल्ल उहाँको साहुले चाहिँ फोन उठाउनु भयो र साहुलाई फोन उठाइसकेपछि उहाँले चाहिँ आफूसँग भएको घटनाहरू सबै त्यो साहुलाई बताउनु भयो। जब उहाँले त्यो कुराहरू साहुलाई बताउनु भयो, त्यो बताइसकेपछि उहाँको साहुले त उहाँलाई आत्तिँदै, ल भाइ तिमी त्यहाँनिर अब बस्दै नबस, तिमी कसरी हुन्छ चाँडो तिमी त्यहाँबाट निक्लिएर भाग, मैले बुझिसकेँ तिमीलाई के भइसकेको छ, त्यही भएर तिमी त्यहाँनिर कुनै गाडी समातेर सिधै यहाँ आऊ भनेर भन्नुभयो। त्यो भएपछि उहाँ हतनपत्त गाडीबाट ओर्लिनु भयो। त्यसरी नै अर्को ट्रक उताबाट आउँदै गरेको ट्रकलाई उहाँले रोकेर मलाई चाहिँ यस्तो लिफ्ट दिनुहोस् भनेर भन्नुभयो र उहाँ चाहिँ त्यो ट्रकमा चढेर काठमाडौँ आउनुभयो।
काठमाडौँ आइसकेपछि उहाँलाई चाहिँ अब उहाँको साउको घरमा जानु, साउको घरमा गइसकेपछि साउले चाहिँ के के बिग्रेको छ भन्ने कुराहरू भन्नुभयो। त्यो त थाहा छैन, यसरी रुखमा गएर चाहिँ म ठोकिएँ यस्तो। तिमीले त भाइ अरू केही नभएर तिमीलाई सायद किचकन्डीले छलेको हुनुपर्छ, त्यही भएर गाडीहरूमा चाहिँ यस्तो सौभाग्य चुरा पोते चप्पलहरू झुन्डाएर गर्नु के अरे चाहिँ हिँड्नुपर्ने हुन्छ, अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ। तिमीलाई त त्यसले पनि छोप्यो होला, मलाई त त्यस्तै लागेको भएर बरु त्यो ट्रकको ख्याल नगरेर मैले चाहिँ तिम्रो यत्रो वर्ष तिमी मेरोमा काम गरिसक्यौ, मलाई पनि तिम्रो निकै नै माया लाग्छ, त्यही भएर मैले चाहिँ ट्रकको वास्ता नगरेर तिमीलाई बोलाएको। अब तिमी यहाँ आइहाल्यौ, मेरो एकजना चिनेको जान्ने मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ तिमीलाई देखाउन लान्छु आज म, अनि तिमीलाई अब उहाँले फुकिदिएपछि अनि हामी दुईजना त्यो ट्रक लिन जाउँला, के भयो भने हेरौँला भनेर भन्नुभयो। त्यसपछि चाहिँ उहाँहरू होइन त्यही जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा गइसकेपछि जान्ने मान्छेलाई चाहिँ उहाँले उहाँसँग घटेका घटनाहरू सबै बताउनु भयो। त्यो बताइसकेपछि त्यो मान्छेले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, जान्ने मान्छेले उहाँलाई हेर्नुभयो, हेरेर उहाँले अब फुकफाक गर्नुभयो र उहाँले अब केही मन्त्रहरू पढेर उहाँको अब त्यो केही जोखाना हेरे जस्तो गरिसकेपछि भने चाहिँ उहाँलाई चाहिँ जान्ने मान्छेले जे कुरा गर्नुभयो त्यो कुरा सुनेपछि त उहाँ त निकै नै तर्सिनुभयो। उहाँ त धन्न काठमाडौँ आएर ठुलो काम गर्नुभएको रहेछ। यदि उहाँ त्यही ठाउँमा बसेको भए किचकन्डीले उहाँलाई त्यहाँ पनि समात्ने र उहाँलाई चाहिँ आफ्नो बसमा गर्ने रहेछ। किनकि यसरी हाइवेमा चाहिँ धेरैजसो त्यसरी एक्लै हिँडिरहेको बेलामा त्यसरी किचकन्डीहरूले चाहिँ रोक्ने र रोकिसकेपछि उनीहरूसँग लिफ्ट माग्ने, यदि उनीहरू कमजोर छ, उनीहरूको औराहरू कमजोर छ भने उनीहरूलाई चाहिँ आफ्नो बसमा लिएर चाहिँ उनीहरूको प्राण पनि लान सक्छ भनेर भन्नुभयो। त्यसपछि त्यस जान्ने मान्छेले एउटा बुटी बनाइदिनु भयो र बुटी बनाइदिएर उहाँलाई लगाइदिनु भयो। यो बुटी चाहिँ तिमीले अब एक महिनासम्म चाहिँ धारण गर्नुपर्ने हुन्छ र लामो यात्रा गर्दाखेरि जहिले पनि चनाखो भएर चाहिँ हिँड्नु होइन। त्यसरी बाटोमा त्यसरी कसैले चाहिँ लिफ्ट माग्यो केही गर्यो, कुनै युवतीहरू त्यसरी आयो भने चाहिँ सर्वप्रथम चाहिँ उसको खुट्टा हेर्ने गर्नु भनेर पनि त्यस जान्ने मान्छेले बताउनु भयो। त्यो दृश्य आजसम्म पनि उहाँको आँखामा झलझली आइरहन्छ भनेर चाहिँ उहाँले बताउनुहुन्छ। जब जब उहाँ त्यो बाटो लाग्नुहुन्छ, त्यो बाटो लाग्दाखेरि अझ पनि उहाँलाई त्यही तिर्सना चाहिँ आइरहन्छ भनेर उहाँले हामीलाई बताउनु भएको छ। यो घटना आजको दोस्रो घटना हो। यो घटना हामीलाई हाम्रो रविन्द्रजी नियमित श्रोताले पठाउनु भएको हो। यो घटना उहाँको हजुरबुवाले उहाँलाई सुनाउनु भएको घटना हो, जुन घटना उहाँको हजुरबुवाको साथीलाई घट्न गएको थियो आजभन्दा 30 वर्ष पहिले। त्यो समयमा उहाँको साथी हैन, उहाँको हजुरबुवाको साथीको नाम ओम प्रकाश हैन, जसले चाहिँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो। उहाँले ब्याङ्कको पैसा हैन एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउने काम गर्नुहुन्थ्यो। अलिक जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो उहाँ। त्यस समयमा अब अहिलेको जस्तो सबै फेसिलिटी थिएन हैन। अब एउटा ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउनलाई अब उहाँलाई दिन्थ्यो, उहाँ चाहिँ अब त्यही गर्नुहुन्थ्यो, कहिले कता जानुपर्ने कहिले कता जानुपर्ने, यसरी नै समयहरू बित्थ्यो। त्यो समयमा अहिलेको जस्तो बाक्लो बस्तीहरू पनि थिएन। उहाँले त्यो समयमा आफ्नो बुढो साइकल चलाएर एक ठाउँदेखि अर्को ठाउँसम्म जाने काम गर्नुहुन्थ्यो। एक दिन त्यसरी नै ब्याङ्कको पैसा हैन यो फलानु गाउँमा पुर्याइदिनु पर्यो भनेर चाहिँ उहाँलाई भन्नुभयो र उहाँले चाहिँ हुन्छ नि त म पुर्याइदिन्छु भनेर आफ्नो त्यो हैन ब्याङ्कको पैसा अब एउटा ब्यागमा हालेर उहाँ बुढो साइकल लिएर उहाँ अगाडि बढ्नुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो हैन, जाँदै गर्दा अचानक वातावरण बिग्रियो। एक्कासी कालो बादलहरू लाग्न थाले, आकाशबाट अब जोड जोडले पानी पर्छ जस्तो पनि लाग्न थाल्यो। उहाँसँग अब छाता पनि थिएन र बाटाहरू पनि अहिलेको जस्तो राम्रो पनि थिएन, किनकि त्यो बेला बाटाहरू भने चाहिँ अब माटोको होइन, माटो हुन्छ, अब पानी परिसकेपछि हिलो हुन्छ, अब त्यो बाटो अगाडि बढ्न सकिँदैन। उहाँलाई त्यही चिन्ता लाग्न थाल्यो। वरिपरि त्यस्ता गाउँहरू पनि थिएनन्। अब त्यही भएर पनि उहाँ अब अगाडि बढ्दै नै हुनुहुन्थ्यो, आफ्नो साइकल चलाएर जति सक्दो अलिक चाँडो कुनै ठाउँमा पुगेर कतै ओत लाग्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। लाग्दै गर्दा उहाँ अगाडि बढ्दै जाँदाखेरि एकाएक होइन अब बिस्तारै बिस्तारै पानी छिट्याउन थाल्यो।
अब भने चाहिँ उहाँलाई बडो आपत पर्यो, कतै अब यसो ओत लाग्ने ठाउँ भएसम्म त त्यहाँनिर गर्नुहुन्थ्यो भनेर उहाँले चाहिँ त्यहीँनिर बाटामै रहेको एउटा ठुलो पिपलको बोटमुनि चाहिँ त्यहाँनिर चाहिँ ओत लाग्ने विचार गर्नुभयो। त्यहाँनिर बसिरहनु भएको थियो। उहाँले सोच्नुभयो, लौ बर्बाद, आज चाहिँ अब सबै बित्ने भयो हैन, अब पानी परेर के गर्नु, अब ठाउँमा अब भनेको समयमा चाहिँ नपुगिने भयो भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यसरी नै उहाँ बसिरहनु भइरहेको थियो। चिन्ता लिएर बस्दै गर्दाखेरि पछाडिबाट एउटा आवाज आयो, दाजु कतासम्म पुग्नुपर्ने हो तपाईँलाई भनेर चाहिँ एउटा आवाज पछाडिबाट आयो। उहाँले पछाडि फर्किनुभयो। पछाडि फर्किसकेपछि मलाई चाहिँ फलानु गाउँमा जानुपर्ने भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो पछाडिपट्टिको मान्छेले चाहिँ अब कसरी जानुहुन्छ त्यहाँ, हिजो रातिको पानीले गर्दा त बाटो पुरै बिग्रेको छ, त्यो बाटोमा त पुरै पहिरो गएर त्यहाँ त अब जानै नसकिने त्यस्तो अवस्था पो छ त, आज त तपाईँ अब यतैतिर कतै बस्नुपर्छ, यहाँनिर अब जानै सक्नुहुन्न आज भनेर पो भन्नुभयो। त्यही माथि पानी पर्न लागेको छ हैन, छिट्टाइसक्यो, सिमसिम पानी पर्न त थालिसक्यो भनेर त्यस मान्छेले भन्यो। अब उहाँलाई बडो आपत पर्यो। अब पछाडि फर्क्यौँ फेरि भिज्ला भन्ने डर, अगाडि जाउँ बाटो पनि बन्द छ, के गर्ने होला भन्ने भयो। उहाँलाई त्यो हुने बित्तिकै त्यस मान्छेले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि, आउनुहोस् मेरो यहीँनिर नजिकै एउटा सानो होटेल छ, त्यहाँ जाउँ र चिया स्या पिउँ, के छ त तपाईँको विचार भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि उहाँले अब अन्त जानुभन्दा त अब यहीँ चिया पसलमा गएर जानु पर्ला, यसो पानी सानी रोकियो भने चाहिँ बरु यात्रालाई चाहिँ अगाडि बढाउनु पर्ला भन्ने लाग्यो। अब त्यो बेलामा अहिलेको जस्तो सहज बाटो, पिच गरेका बाटाहरू पनि हुँदैनन्थे हैन, त्यस्तै बाटोहरू अब पानी पर्ने बित्तिकै हिलो भइहाल्थ्यो हैन, हिलो भएपछि झन् अप्ठ्यारो हुने भइहाल्यो। त्यो भएपछि उहाँ चाहिँ त्यसरी नै त्यही मान्छेले भने जस्तै अब मेरोमा चिया खान जाउँ भन्नु भनेर उहाँ चाहिँ त्यसरी नै त्यो मान्छेको पछि पछि जानुभयो। त्यो मान्छेले केही त्यहीँबाट अलिकति भित्र लग्यो उहाँलाई र भित्र लगेपछि त्यहाँनिर एउटा छाप्रो जस्तो ठाउँ थियो हैन, जहाँ चाहिँ उसले चाहिँ आफ्नो मेरो चिया पसल यही हो भनेर देखाएर उहाँ त्यहाँ पुग्नुभयो। त्यो चिया पसल पुगिसकेपछि उहाँ त्यहाँनिर हैन साइडमा अब भित्र पस्नुभयो, आफ्नो साइकललाई बाहिर राख्नुभयो र उहाँ चाहिँ भित्र बस्नुभयो। उहाँ त्यहाँ पुग्ने बित्तिकै त्यसपछि भन्ने चाहिँ त्यहाँ जोड जोडले पानी पर्न थाल्यो। लो बर्बाद, अब त झनै बाटोहरू बिग्रिने भयो, पानी एकदम ठुलो जोड जोडले पो पर्न थाल्यो भन्ने भयो। र उहाँ अब त्यहीँ अब एकछिन अब कुर्ने नै विचार गर्नुभयो। त्यो भइसकेपछि त्यो मान्छेले चिया पिउनुहुन्छ होला नि त होइन, एकछिन बस्दै गर्नु त म चिया लिएर आउँछु भनेर त्यो मान्छे भित्र गयो। भित्र गएको केही मिनटमै त्यो मान्छे बाहिर निक्ल्यो गिलासमा चिया बोकेर र त्यो चिया चाहिँ ल्याएर उहाँलाई दियो। उहाँलाई बडो अचम्म लाग्यो, कति चाँडो यसले चिया बनायो जस्तो पनि लाग्यो। र तर उहाँले त्यो अब त्यो कुराहरू वास्ता गर्नु भएन। त्यसपछि उहाँ चाहिँ चिया पिउन थाल्नुभयो। त्यो मान्छेले चाहिँ अब त्यही ठाउँको बारेमा होइन, हाम्रो गाउँमा यस्तो छ उस्तो छ भनेर चाहिँ भनिरहेको थियो, एकहोरो भनिरहेको थियो। तर उहाँलाई त्यो मान्छेको कुराभन्दा पनि उहाँलाई चाहिँ अब त्यो पैसा बेलैमा पुऱ्याउन पाए हुन्थ्यो भन्ने मात्रै नै उहाँको मनमा त्यो कुराहरू चाहिँ खेलिरहेको थियो। आज पनि समयमा यो पैसा पुगेन भने त बर्बाद हुन्छ, यस्तै हुन्छ, अब के गर्ने होला। अब अहिलेको जस्तो त्यो बेला मोबाइल फोनको जमाना पनि थिएन, फोन गरेर टक्क होइन यस्तो उस्तो भन्नु भनेर, त्यही पनि अब उहाँ अब कुरेरै बस्ने, पानी रोकियो भने पनि जसोतसो अब हिँडेर भए पनि होइन साइकललाई डोडाएर भए पनि जाने भन्ने उहाँको विचार भयो। त्यसरी चिया पिउँदै बसिरहनु भएको थियो होइन। चिया पिउँदै बस्दै गरिरहँदाखेरि अब पानी भन्ने चाहिँ रोकिने नाम नै लिएन। र त्यो जसको पसल हो उसले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि, आज तपाईँ जानुहुन्छ जस्तो लाग्दैन, आज तपाईँ यतैतिर बस्नुपर्छ, अब के गर्नुहुन्छ त, अब सानो जस्तो भए पनि आज तपाईँ बरु मेरै यही चिया पसलमा बस्नुहोस्, अब भोलि मात्र जानु होला, अब बाटो पनि अगाडि बिग्रेको छ, पानी पनि मुसलधारै परिरहेछ, अब के गर्नुहुन्छ त भनेर चाहिँ त्यो मान्छेले चाहिँ भन्यो। अब यसो विचार गर्नुभयो, अब फर्किने कुरो पनि भएन, छाताहरू पनि छैनन्। उहाँ चाहिँ अब आज त्यस दिन अब त्यो दिन अब उहाँ त्यहीँनिर नै बस्ने विचार गर्नुभयो, किनकि अब अगाडि बाटाहरू पनि अब राम्रा छैनन्, भत्किरहेछ, पहिरो गएको छ भन्ने कुरा सुनेपछि त अब जाने कुरो पनि भएन।
अब भोलिसम्म पनि अब त्यहाँनिर अब यस्तै भयो भने त बरु उतै फर्किन्छु भन्ने पनि उहाँलाई लाग्यो र उहाँ चाहिँ अब त्यस दिन त्यहीँ बस्ने विचार गर्नुभयो। तर एउटा कुरा चाहिँ उहाँलाई निकै नै अनौठो लागिरहेको थियो। कुरा के हो भन्दाखेरि जुन ठाउँमा त्यो होटेल खुलिएको थियो, जहाँ त्यो चिया पसल थियो, त्यो ठाउँ निकै नै अचम्मको थियो। किनकि त्यहाँनिर वरिपरि त्यस्तो कुनै गाउँ नै देखिएको थिएन। उहाँलाई के लाग्यो भन्दाखेरि यो ठाउँमा चिया पो को खान आउँछ, यस्तो ठाउँमा कतै कतै गाउँ पनि देखिँदैन, बडो अचम्मको ठाउँ रहेछ, कसरी चलिरहेछ यो पसल भन्ने पनि लाग्यो र उहाँले मनमा यो कुरा राख्नै सक्नु भएन र उहाँले सोधी पनि हाल्नुभयो, यहाँ वरिपरि त्यस्तो केही पनि देख्दिनँ, गाउँठाउँ को चाहिँ आउँछ होला त यहाँ चिया खान? अब यहाँ अहिलेसम्म यत्रो बेर भइसक्यो म बसिरहेको छु, अझ पनि आएको छैन, सायद मुसलधारे पानी परेर पनि नआएको हुनसक्छ भन्ने नि उहाँलाई लाग्यो र उहाँले यहाँ मान्छेहरू त आउँछन् चिया खानलाई भनेर उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो मान्छे अलिकति न्याउरो भएर उहाँलाई के भन्यो भन्दाखेरि पहिला पहिला चाहिँ यहाँबाट नजिकै एउटा हाइवे थियो, त्यो हाइवे भएको भएर चाहिँ त्यहाँ धेरै गाडीहरू आवत जावत गर्ने गर्थे र त्यहाँका अब त्यही आवत जावत गर्ने भएको भएर त्यहाँका मान्छेहरू चाहिँ आएर चिया सिया पिउने चाहिँ गर्थे। अब अहिले त त्यो हाइवेको बाटो पनि चालु भएन, माथिल्लो बाटोबाट धेरै जाने भए, अहिले त त्यस्तो राम्रो व्यापार छैन। यहाँ त अब अहिले बसेको हामी बुढाबुढी छौँ, यस्तै तपाईँहरू जस्तै मान्छे कहिलेकाहीँ झुक्किएर यो बाटो हिँड्ने बेलामा चाहिँ आउने हुन्, अरू बेलामा भने त्यस्ता मान्छेहरू त्यति यहाँनिर हिँडडुल चाहिँ गर्दैनन् भनेर त्यो मान्छेले भन्यो। उहाँ अब त्यो कुरा सुनिसकेपछि ए भनेर अब होइन भन्नुभयो। त्यस्तै साँझतिर मात्रै अब पानी रोकिन थाल्यो, तर त्यतिखेर भने चाहिँ साँझमा पनि अब त्यस्तै राति अब त्यही 6-7 बजिसकेको थियो, अब जाने कुरो पनि भएन, बाटोहरू सबै लामे भयो, अगाडि बढ्न अब उचित थिएन, किनकि अब त्यस्तो बाटो अब राम्ररी चिनिँदैन थियो होइन, दिनमा जस्तो राम्ररी अब त्यही माथि पहिरो गएको बाटो हिँड्ने कुरो पनि भएन। त्यो मान्छेले अब अगाडिको बाटोहरू त पहिरो गएको छ, त्यो गाउँ जानै सकिँदैन भनिसकेपछि अब जाने कुरो पनि भएन। उहाँले चाहिँ अब बडो अचम्म लाग्यो, अब आज बस्ने पो कता भन्ने पनि भयो। त्यो मान्छेले चाहिँ आज त्यहीँ बस्नुहोस् भनेको थियो। त्यो एउटा एकदम सानो खालको झुपडी मात्रै थियो। उसले आज यतै बस्नुहोस्, मिठो मसिनो जे हुन्छ त्यही खाउँला हामी भनेर त्यो मान्छेले चाहिँ भन्यो। उहाँ पनि ल ठिकै छ नि त भन्ने भयो र उहाँले चाहिँ अब त्यहाँनिर बसिरहनु भएको थियो। त्यो त्यहाँनिर बस्दै गर्दाखेरि त्यो मान्छेले चाहिँ उहाँलाई आज चाहिँ तपाईँलाई अब मेरो बाटुलीले बनाएको खाना खुवाउने छु, मेरो बाटुलीले निकै मिठो खानेकुरा बनाउँछ भनेर चाहिँ भने। उहाँलाई चाहिँ अब बाटुली भन्दाखेरि चाहिँ उहाँलाई के लाग्यो भने सायद यसको छोरा छोरी कोही होला, त्यसले बनाउने होला भन्ने लाग्यो र उसले चाहिँ अब बाहिरबाट बाटुली यहाँ हाम्रो सरलाई चाहिँ आज निकै मिठो खानेकुरा बनाऊ है, त्यहाँ तलमाथि केही नहोस् भनेर चाहिँ उसले बाहिरबाट अलिकति होइन अलिकति रुखो स्वरले जस्तो गरेर भन्यो र केही समयमा भित्रबाट बाटुलीले खाना पाक्यो, आउनुहोस् भित्र होइन, पाहुनालाई पनि ल्याउनु न भित्रै भनेर चाहिँ भने। त्यसपछि उहाँहरू भित्र जानुभयो। भित्र गइसकेपछि त्यो भित्र एक कोठाको मात्रै एक कोठा थियो जहाँ उनीहरू सायद बुढाबुढी थिए होला। एउटा ओछ्यान थियो होइन, सानो एउटा टुकीको उज्यालोमा त्यो ध्वाँसी नै ध्वाँसी लागेको त्यो कोठामा होइन उहाँ छिर्नुभयो। भित्र गइसकेपछि त्यहाँनिर उसको बुढीले चाहिँ खाना पस्किरहेकी थिए, सायद बाटुली चाहिँ उही नै रहेछ। पहिला त उहाँलाई सायद बाटुली भने कुनै छोरी होला कोही होला जस्तो लागेको थियो। उहाँले चाहिँ ला आउनुहोस् सर, बाटुलीले बनाएको खाना खानुहोस् भनेर उहाँलाई चाहिँ अगाडि राख्यो। त्यसपछि उहाँहरूले हात सात धोएर अगाडि बस्नुभयो। अगाडि उहाँलाई बस्नलाई अब त्यो बेलामा अहिले जस्तो डाइनिङ टेबल यताउता त हुने भएन, त्यही माथि एउटा सानो कोठा त थियो, उहाँ एउटा पिड्कामा बस्नुभयो र उहाँलाई खाना पस्केर चाहिँ उहाँलाई अगाडि राख्यो। र अगाडि राखिसकेपछि भने बाटुली एकछिन बाहिर पानी लिन जान्छु भनेर ऊ चाहिँ बाहिर निक्ली। ऊ निक्लिँदै गर्दाखेरि जो त्यहाँ पसले साहुजी थियो उहाँले पनि ल तपाईँ चाहिँ खाँदै गर्नुहोस् है, म एकछिन बाहिर गएर चाहिँ आइहाल्छु भनेर ऊ पनि पसल ससल थुनेर आउँछु भनेर चाहिँ भनेर ऊ बाहिर निक्लियो। ऊ बाहिर निक्लिसकेपछि उहाँलाई चाहिँ एकछिन अचम्म लाग्यो, किनकि झोलाभरि पैसै पैसा बोकेको छ, फेरि यो खानासानामा केही मिसाएर दिएको पो हो कि भरे यो खानासाना खाएर बिहोस सिहोस भएर यिनीहरूले ट्याक टुक त्यो पैसा लिएर टाप कस्त्यो भने त बर्बाद भन्ने उहाँलाई भयो। उहाँको दिमाग जतिखेर पनि आफूले ल्याएको झोलातर्फ मात्रै थियो। त्यसो भइसकेपछि अचानक त्यो कोठामा एउटा कालो बिरालो भित्र स्वाट्ट आयो। त्यसरी कालो बिरालो स्वाट्ट आइसकेपछि उहाँले अलिकति त्यो आफ्नो खाना चाहिँ हैन त्यो बिरालोलाई दिनुभयो। बिरालोलाई दिइसकेपछि त्यो बिरालोले त्यो खानेकुरा खायो र उहाँले जाँच्नुभयो, किनकि अब त्यो बिरालोलाई केही भइहाल्यो भने चाहिँ यो खानेकुरा खानुहुन्न, तर अब त्यो केही भएन भने त ठिक छ राम्रै रहेछ भन्ने हुन्छ भनेर उहाँले चाहिँ एकछिन त्यो बिरालोलाई खाना दिनुभयो। खाइसकेपछि त्यो बिरालो एकछिन कुर्यो कुर्यो, फेरि त्यसपछि त्यो बिरालो गयो र उहाँ फेरि आफ्नै तालले खाना थाल्नुभयो हैन। खाना खानुभन्दा अगाडि चाहिँ उहाँले यसरी चढाउने पनि गर्नुहुन्थ्यो क्या बाहिर। यसरी चढाउँदै गर्दाखेरि त्यो बाटुली फेरि भित्र आए र बाटुलीले उहाँलाई चाहिँ यसरी जुठो जता पाए त्यतै नछर्किनु होला है भनेर पनि उहाँलाई भने। उहाँले चाहिँ अब त्यस्तो भनिसकेपछि उहाँलाई एकछिन अलिकति अकवर्ड लाग्यो होइन। त्यसपछि फेरि बाटुली अगाडि आए, त्यसपछि उहाँले खाना खान थाल्नुभयो। खाना भने निकै नै स्वादिलो थियो, बडो अचम्म लाग्यो, यति मिठो यसरी यिनीहरूले कसरी बनाइरहेछ जस्तो पनि लाग्यो, तर बडो मिठो तरिकाले खानुभयो। त्यसपछि भने उसको बुढा पसल लाएर भित्र आयो र उसले पनि ओमजीलाई के भन्यो भन्दाखेरि, मेरो बुढीको हातको खाना खाएपछि मान्छे जिन्दगी कहिले पनि बिर्सिँदैन, ऊ एकदम याद गरिरहन्छ, यो खानेकुरा खाएको मान्छे एकदम ऊ हुन्छ भनेर चाहिँ उसले भन्यो। त्यो भनिसकेपछि ऊ त ओहो नभन्दै हो रहेछ, बाटुलीको हातको खानेकुरा चाहिँ निकै नै मिठो रहेछ, किनकि उहाँले त्यस्तो खालको त्यस्तो मिठो खानेकुरा जिन्दगीमा कहिले पनि खानुभएको थिएन, उहाँलाई त्यस्तो अनुभव भयो। खानासाना खाइसकेपछि उहाँहरूलाई चाहिँ अब ती बुढाबुढीले चाहिँ के भन्यो भन्दाखेरि, तपाईँ हाम्रो ओछ्यानमा सुत्नुहोस्, हामी बुढाबुढी बाहिर पिँढीमा सुत्छौँ भनेर चाहिँ भने। यो सम्मान देखेर उहाँलाई एक त निकै नै अब उहाँ भावुक पनि हुनुभयो। बिचरा यस्ता गरिब मान्छेहरूले आज मलाई एकदम यसरी सत्कारपूर्वक राखिरहेका छन् भन्ने लागेर उहाँहरूलाई चाहिँ अब आफ्नै ओछ्यानमा होइन त्यहीँभित्रकै ओछ्यानमा राख्ने र उनीहरू बुढाबुढी एउटा त्यो त्यतिखेर अब त्यस्तो अब ओढ्ने ओछ्याउने पनि धेरै हुँदैन, एउटा सुकुल जस्तोमा चाहिँ उनीहरू बुढाबुढी बाहिर बसे र उहाँले चाहिँ आफूले ल्याएको ब्यागलाई चाहिँ साइडमा राख्नुभयो र उहाँ पल्टिनुभयो। तर दिमाग भने चाहिँ अब पैसामा मात्र गइरहेको थियो, न यो पैसा फेरि भोलि हराउने हो कि केही हुने हो कि यिनीहरूले चोर्ने पो हो कि भन्ने पनि लाग्यो। उहाँले यसरी नै मनमा कुराहरू खेलाउँदै खेलाउँदै त्यहाँ पल्टिरहनु भएको थियो। निन्द्रा भने चाहिँ उहाँलाई लागिरहेको थिएन। राति चकमुन्न अँध्यारो, च्याउकिरेहरू गाइरहेका के अरे कराइरहेका थिए। त्यसपछि भने उहाँलाई राति अचानक एकदम पिसाब जोडले आएर उहाँ बिस्तारै त्यो कोठाबाट बाहिर निक्लिनु भयो। साइडमा बुढाबुढी मस्त निदाइरहेका थिए। उहाँलाई बडो अचम्म लाग्यो, यी दुईटा कस्ता खालका मान्छे हुन्, यस्तो उसमा पनि मस्त आनन्दले निदाइरहेका रहेछन् भन्ने भयो। र उहाँ अब त्यति बेला अब अहिलेको जस्तो टोइलेट सोइलेट पनि हुने गर्दैनथ्यो, त्यहीँ वरिपरि पछाडितिर उहाँ चाहिँ त्यही घरको अलिकति उता गएर चाहिँ उहाँ पिसाब सिसाब फेरेर फर्किनुभयो। फर्किँदै गर्दा त्यही घरको अगाडिपट्टि राखेको खटियामा त्यो मान्छे थचक्क बसेर यसरी बसेर उहाँतिर हेर्दै कता जानुभयो भनेर चाहिँ भन्यो। त्यो भनिसकेपछि यसो पिसाब लाएर म पिसाब फेर्न गएँ, अहिलेसम्म त सुतिरहेको देखिरहेको थिएँ मैले तपाईँलाई, अहिले त यहाँ खटियामा आएर बसिरहनु भएछ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले अब मलाई फेरि बेला बेला एकदम गर्मी हुन्छ, यसो हावा खान यसो उसमा बसेँ नि, अहिले बुढी मात्र त्यहाँ सुतिरहेको थिएँ, तपाईँलाई निन्द्रा त राम्रो लागिरहेछ नि भित्र भनेर भने। त्यो भनेपछि हजुर मलाई त निन्द्रा राम्रै लागिरहेछ भनेर उहाँले अब नलागे तापनि ढाँट्नु भयो र उहाँ चाहिँ त्यसपछि हत्तनपत्त भित्र आउनुभयो है। अब त्यो कोठामा कुपीको उज्यालोमा त्यो बुढा त्यसरी जुरुक्क उठेर खटियामा बसिरहेको देख्दाखेरि चाहिँ ओमजीलाई चाहिँ फेरि के लाग्यो भन्दाखेरि यो मुला त सुतेकै रहेनछ, न यसले मेरो पैसा सैसा पो चोऱ्यो कि भनेर उहाँले झोला यसरी खोताल्न थाल्नुभयो। झोलामा ती बन्डल बन्डलका पैसाहरू यसरी एकलट उहाँले फेरि गर्नुभयो, तर पैसा त्यहाँनिर कसैले केही पनि छोएको रहेन रहेछ। उहाँ त्यसपछि भने ढुक्क भएर ती पैसालाई सिरानी मुनि राखेर उहाँ सुत्नुभयो।
यसरी नै कुरा खेलाउँदा खेलाउँदै कतिखेर उहाँ निदाउन पुग्नुभयो उहाँलाई थाहा नै भएन। त्यसपछि भने भोलिपल्ट बिहान उहाँको होस खुल्यो, मतलब निन्द्राबाट बिउजिनु भयो। निन्द्राबाट बिहान बिउजिसकेपछि ती बुढाबुढीहरू भने चाहिँ पहिल्यै उठेर आफू चाहिँ अब त्यो बुढा पसलमा थियो, भित्रपट्टि बुढी आएर ट्याङ्राङ टुङटुङ ट्याङ्राङ टुङटुङ गरेपछि बल्ल त उहाँको होस खुल्यो। बिहान उठेपछि ओहो पाहुनाजीलाई भर्खर निन्द्रा टुट्यो होला, मैले यहाँनिर काम गर्न थालेर तपाईँको निन्द्रा बिथोलियो भन्न थाले। होइन अब ठिकै छ, बिहान भइसकेको छ, अब म चाहिँ लाग्नुपर्ने हुन्छ भनेर भन्यो। त्यसपछि बाटुलीजीले उहाँलाई चाहिँ चिया पिएर जानु न, अहिले किन जानुहुन्छ, अझ हुनु एकछिन बस्नु भने त म खानासानै बनाएर खुवाउँथेँ भनेर चाहिँ बाटुलीजीले भन्नुभयो। होइन म त हिजै पुग्नुपर्ने, तर अब हिजो पुगिएन, अब आजै चाहिँ अब जसरी भए नि म त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ भनी र बाटुलीजीले चिया पनि बनाएर उहाँलाई दिए। आज भने त्यो चिया निकै नै मिठो लागिरहेको थियो। फेरि चिया पिएर उहाँ चाहिँ बाहिर निक्लिनुभयो। बाहिर निक्लिसकेपछि उहाँले चाहिँ अब म लाग्छु, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यस्तो ठाउँमा भए पनि मलाई बास दिनुभयो भनेर भन्नुभयो। उहाँ हिजो त्यहाँ बसेको भएर उहाँले केही रुपियाँ क्या होइन, अब त्यति बेला त्यस्तै अब 2-3 रुपियाँ कति रुपियाँ चल्थ्यो, त्यसरी नै उहाँले अब टिप्स स्वरूप आफूलाई मन परे स्वरूप भनेर उहाँले दिन चाहिँ खोज्नुभयो। त्यो दिन खोज्ने बेलामा त्यो मान्छेले चाहिँ हजुर हामीलाई चाहिँ यस्तो चाहिँ नगरिदिनु होला, हामीलाई यस्तो पैसाको आवश्यकता छैन, हाम्रो त धर्म हो, तपाईँ त हाम्रो भगवान् हो, त्यही भएर हामीलाई चाहिँ पैसा सैसा चाहिँदैन भनेर चाहिँ भने। उहाँले धेरैचोटि प्रयास गर्नुभयो तिनीहरूलाई पैसा दिन, तर उनीहरूले लिन चाहिँ मानेनन्। त्यसपछि उहाँले ल ठिकै छ नि त, म अब यहाँ अहिले जान्छु, पछि आउँदाखेरि फेरि पसेर जाउँला नि त भनेर उहाँले त्यस घरका अब ती बुढाबुढीहरूसँग चाहिँ बिदाबारी भएर उहाँ चाहिँ अगाडि बढ्नुभयो र उहाँ चाहिँ अनि त्यसपछि अब आफ्नो साइकल डोराउँदै अगाडि जाँदै हुनुहुन्थ्यो। भोलिपल्टको दिन निकै पारिलो घाम लागिरहेको थियो होइन, मजाले अब के अरे अब त्यो अब बाटो त हिलामे भयो तापनि अब बिस्तारै बिस्तारै उहाँ चाहिँ जाँदै हुन्थ्यो। तर उहाँ जाँदै गर्दा जाँदै गर्दा बाटोमा त्यो मान्छेले भनेको जस्तै कतै पनि त्यस्तो पहिरो गएको चाहिँ उहाँले देख्नु भएन। उहाँ त्यसरी नै कता चाहिँ पहिरो गएछ भन्दै हेर्दै हेर्दै हिँड्दै हुनुहुन्थ्यो। त्यो हेर्दा हेर्दै हिँड्दा हिँड्दै उहाँ त त्यो आफू पुग्नुपर्ने गाउँ पनि ठ्याक्क पुग्नुभयो। त्यो गाउँमा पुगिसकेपछि उहाँहरूले त बडो अचम्म लाग्यो, बाटोमा त कतै त्यस्तो पहिरो गएको देखेन, त्यो बुढाले किन ढाँटेछन् मलाई जस्तो पनि लाग्यो। त्यो भइसकेपछि उहाँले अब आफ्नो ब्याङ्कमा जानुपर्ने, अब त्यहाँनिर गएर अब आफूले चिनेको मान्छेहरूलाई गएर अब त्यो पैसाहरू बुझाइदिनु भयो। त्यो बुझाइदिइसकेपछि त्यो मान्छेले चाहिँ हिजो राति तपाईँ हिजै हिँड्नु भयो कि आज हिँड्नु भयो भनेर चाहिँ अब त्यहाँको मान्छेले भन्यो। उहाँले चाहिँ अब हिँड्नु त हिजै हिँडेको, हिजो फेरि मुसलधारे पानी पऱ्यो, त्यत्रो उ भयो, बिच बाटोमै बस्नु पऱ्यो नि म भनेर चाहिँ उहाँले बताउनु भयो। बिच बाटोमा कता बस्नुभयो, यता त्यता त कतै त्यस्तो बस्ने ठाउँ नै छैन भनेर भने। उहाँले चाहिँ त्यही के त अब यो बाटो आउँदै गर्दाखेरि त्यहाँनिर एउटा सानो झोपडीमा चिया पसल रहेछ, जहाँ चाहिँ दुईवटा बुढाबुढीहरू बस्दा रहेछ, हिजो उनीहरूकोमै बसियो, उनीहरूले त्यहीँ बस्दा पनि निकै राम्रो सत्कार गरे, एकदम राम्रो लाग्यो मलाई भनेर उहाँले भन्नुभयो। त्यो सुनिसकेपछि त्यहाँको मान्छेले उहाँलाई चाहिँ होइन बिच बाटोमा त कतै त्यस्तो छैन, कता चाहिँ बस्नुभयो भन्नुभयो। म त बडो अचम्म लाग्यो, म यो ठाउँमा बसेको यत्रो वर्ष भयो, त्यहाँ बिचमा अब अहिले त्यस्तो कोही पनि बस्ने गरेको छैन त भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि उहाँले त बडो अचम्म लाग्यो, हिजो बकाइदा त्यही ठाउँमा बसेर आएको, खाना खाएर आएको होइन, बिहान पनि चिया पिएर आएको। उहाँले चाहिँ अब फेरि अब बुझाउनलाई यहाँनिर यस्तो यस्तो ठाउँमा यस्तो हिजो त्यहाँ आएको थिएँ, बिच बाटोमा उसले मलाई भेट्यो, उसले मलाई अगाडि बाटो बिग्रिया छ पनि भन्यो, त्यही भएर हिजो राति त म त्यहीँ बसेको भनेर भने। त्यो सुनिसकेपछि उहाँको साथीले जुन कुरा उहाँलाई गर्यो त्यो सुनेपछि भने उहाँ त निकै नै चकित हुनुभयो। किनकि उहाँ जुन ठाउँमा उहाँ बस्नुभएको भन्नुभएको थियो त्यो ठाउँमा त आजभन्दा 10 वर्ष पहिले होइन, त्यही समयको 10 वर्ष पहिले त्यहाँनिर एउटा बुढाबुढी चाहिँ त्यहाँनिर एउटा अब झोपडी बनाएर चिया पसल खोलेर चाहिँ बस्ने गर्थे अरे। जुन बेला चाहिँ त्यहाँ तलको बाटोमा हाइवे चाहिँ निक्लिएर जाने गर्थ्यो, त्यो बेला चाहिँ त्यहाँनिर ती बुढाबुढीहरू थिए। पछिको समयमा त्यहाँनिर पहिरो सहिरो गएर ती बुढाबुढीहरू त्यहीँनिर उनीहरूको त लास पनि भेटेन, उनीहरूलाई त त्यहीँ पहिरोले पुरेको भनेर चाहिँ त्यो मान्छेले बताउनु भयो। त्यो सुनेपछि भने उहाँ त निकै नै चकित हुनुभयो, किनकि बकाइदा त्यो बाटो आएको, त्यो ठाउँमा बसेको, त्यो कुरा सुन्दा त उहाँलाई अब त्यो अहिले जो साथी जो उहाँलाई यो कुरा भन्दै थियो उहाँको कुरा चाहिँ अलिक पत्यार लागेन, किनकि उहाँ त भोगेको मान्छे हो नि त, भोगेको मान्छेलाई थाहा छ नि त। अब सिधै त्यो मान्छेको कुरा मात्र पत्याउनु पनि भएन। ल ठिकै छ, अब अहिले यसो फर्किने बेलामा त्यही बाटो जान्छु, यसो विचार गर्नु पर्ला भनेर भन्नुभयो र उहाँ त्यसपछि त्यहाँनिर पैसा सैसा बुझाइदिएर उहाँ आफ्नो घरतर्फ लाग्नुभयो। उहाँ साइकल चलाएर त्यही बाटो हुँदै आउनु हुनुहुन्थ्यो। आउँदै गर्दा आउँदै गर्दा बाटामा अस्ति देखेको घर उहाँले कतै देख्नु भएन। उहाँलाई यहीँ देखेको जस्तो लाग्छ, यहीँ देखेको जस्तो लाग्छ, तर त्यहाँनिर अहिले भने न त्यहाँ कुनै घर थियो, न त्यहाँनिर कतै चिया पसल थियो, होइन। त्यो झुप्री घर, त्यो बुढाबुढी उहाँले बाटोमा कतै पनि फेला पार्नु भएन। जुन घटना उहाँसँग घट्न गयो त्यो निकै नै अलौकिक थियो। सायद ती बुढाबुढीले उहाँलाई अब त्यो पानीबाट जोगाउनको लागि भगवान्कै रूप लिएर चाहिँ आएको हुनुपर्छ भन्ने चाहिँ उहाँले लाग्नुभयो। सायद त्यो न भूत थियो न भगवान् थियो, तर जे जस्तो होस् उहाँले चाहिँ आजसम्म पनि तिनीहरूकोमा खाएका खानेकुराको स्वाद अझ पनि मुखमा चाहिँ त्यो स्वाद चाहिँ आइरहन्छ भनेर चाहिँ हामीलाई उहाँले बताउनुहुन्छ। साथीहरू, तपाईँलाई आजको यी दुई घटनाहरू कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना तपाईँलाई राम्रो लाग्यो भने कमेन्टमा बताइदिन नबिर्सिनु होला। यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू तपाईँको छर छिमेक साथीभाइहरूसँग घटेको छन् भने पनि ती घटनाहरूलाई नै हामीसँग उपलब्ध गराइदिनुहुन्छ भन्ने हामी आशावादी छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। यस्तो घटना हामी फेरि पनि लिएर आउने नै छौँ। तबसम्मलाई म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।